जन्मिएको 3 वर्षपछि रोस्नी विकले मानसिक सन्तुलन गुमाइन्। उनी अहिले 10 वर्षकी भइन्। रोस्नीले आमा बाबा र दिदीबहिनी कसैलाई चिन्दिनन्। मान्छेलाई टोक्ने ढुङ्गाले हान्ने गर्छिन् रोस्नी विकले।
अब पहिलाको जस्तै त्यस्तै भिर भिर हुन्छ नि, कोही मान्छे आउनु हुँदैन, टोक्ने ओर्ने, हामीलाई पनि हान्न खोज्ने त्यस्तै छ, भनेको नमान्ने।
ए भनेपछि मान्छेलाई देख्यो भने टोक्ने गर्छ। अरू छोरीहरूलाई अरूलाई त्यस्तो समस्या त छैन है?
छैन, अरूलाई त यही नानीलाई हो, अरूलाई त ठिकै छ अहिलेसम्म।
ठिकै छ है।
हजुर,
ए नचलाउ, चलाउने न। ल भयो भयो भयो। भयो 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 है।
भएको भयो छोडिदियो।
दर्शकहरू, गुल्मी जिल्ला इस्मा गाउँपालिका 3 की रोस्नी विकको आमा बुबा अहिले चिन्तित देखिन्छन्। जन्मिएको छोरीले आमा बाबा दाजुभाइ कोही पनि चिन्दिनन्। उपचार गर्न लाखौं खर्च लाग्छ। उमेर बिस्तारै बढ्दै गएको छ। उमेर सँगसँगै समस्या पनि बढ्दै गएको छ।
तिम्रो नाम के हो?
रोस्नी।
रोस्नी हो। कति वर्षकी भयो? तिमी कति वर्षको भयो ल भन त? मम्मी खै मम्मी?
मम्मी हुनुहुन्न।
मम्मी हुनुहुन्न भन्छन्।
हुनुहुन्न भन्छ।
मम्मी खै मम्मी?
मम्मी हुनुहुन्न।
आमा खै आमा?
आमा त कुन्नि टाढा
हजुर?
हजुर।
बाबा खै बाबा?
बाबाका कुन्नि।
सँगैका साथीहरू स्कुल पढ्छन्, आमालाई काममा सहयोग गर्छन्। रोस्नीको भने दिन प्रतिदिन स्वास्थ्यमा समस्या थपिँदै गएको छ।
यसको दाउलीले अब 2मा 3मा पढ्छ, त्यो पढ्दाखेरि मेरो पनि मन दुख्छ होला है। जान्छ झोला बोक्छ स्कुल जान्छ। यो यिनी छोरी दुईटी नानीहरू स्कुल जाँदाखेरि मम्मी म पनि स्कुल जान्छु, मेरो ड्रेस लगाइदिनुहोस् भन्छ। त्योभन्दा नि बहुत मन दुख्छ हेर्नुहोस्।
अनि के भन्नुहुन्छ त छोरीले अब होस पाउनिन् होइन, घरमा छोडेर जाने हो भने अब कतै भिरपाखा भङ्गाल्छिन् कि भन्ने डर होइन?
हजुर एकदमै कहीँ छोडेर जानु चाहिँ छैन, जहाँ गए पनि सँगै लिएर जाने हो। ऊ त्यहाँ अरू त छोडिदिनु, बाथरुम जाँदा त सँगै लिएर आउने हेर्नुहोस्, एक सेकेन्ड छोड्न हुन्न।
उनी अहिले सानी छन्। स्वास्थ्यमा समस्या आए पनि सबैको प्यारी छिन्। भोलि उमेर बढ्दै जाँदा समयमा उपचार पाइनन् भने रोस्नीले कति धेरै पीडा सहनु पर्ने हो। सबैले बहिनीको लागि सक्दो सहयोग गर्नुहोला। तपाईँको 1000 रुपियाँ सहयोग यो परिवारको लागि लाखौँ बन्नेछ।
नमस्ते बहिनी, सन्चै छौ?
नमस्ते। हजुर।
के गर्नु लागेको?
दाउरा निकाल्न।
दाउरा निकाल्नु लागेको?
हजुर।
खै त मम्मी?
मम्मी मेला जानु छ, भरे आउनुहुन्छ।
ए मेलामा जानुभएको छ?
हजुर।
के काम गर्न जानुभएको छ त?
मम्मी नल काट्न।
नल काट्न?
हजुर।
कतिमा पढ्छौ?
6 कक्षा।
6 कक्षा पढ्छौ। अनि दिदी कि बहिनी बिरामी भएको?
बहिनी।
बहिनी है। बहिनीलाई कस्तो छ अहिले?
अब पहिलाको जस्तै त्यस्तै भिर भिर हुन्छ नि, कोही मान्छे आउनु हुँदैन, टोक्ने ओर्ने, हामीलाई पनि हान्न खोज्ने त्यस्तै छ, भनेको नमान्ने।
ए भनेपछि मान्छेलाई देख्यो भने टोक्ने गर्छिन्।
हजुर।
अनि स्कुल भर्ना गरेको हो कि नै बहिनीलाई?
भर्ना पहिला गरेको, अनि फेरि एक दिन स्कुल लैयो, त्यस दिन फेरि सरहरूलाई हान्ने ओर्ने, सरहरूलाई हान्ने, त्यस्तै त्यस्तै गरेर फेरि हामीले सम्हाल्न सक्दैनौँ, यदि तपाईँले सम्हाल्नुहुन्छ भने अब हामीले केही भन्दैनौँ, पढाउँछौँ भन्नुभयो। फेरि सम्हाल्नै पर्छ भन्ने त अब हामीले पढ्न पऱ्यो, अब मम्मीले घर काम गर्नु पऱ्यो, त्यसै त्यस्तै भएर फेरि भो सक्दैनौँ भनेर त्यहाँबाट स्कुल लगेको छैनौँ।
ए भनेपछि बहिनीले स्कुल जान खोज्छिन्?
हजुर। हामीले ड्रेस लगाउँदाखेरि ड्रेस चाहियो भन्ने रुने त गर्छिन्, अब के गर्ने।
अब बहिनीलाई दिसा पिसाब गर्ने ठाउँ यहाँ हो, टोयलेटमा जानुपर्छ भनेर थाहा छ कि छैन? बाहिर पनि गर्छिन्? जता मलाई त्यति गर्छिन् है।
हजुर। सकेसम्म टोइलेट जान्छन् त कहिलेकाहीँ अब जहाँ पायो त्यहीँ गर्ने।
ए कतिको सताउँछिन् घरमा?
घरमा त धेरै चाहिँ यो मम्मीले त्यति खासै होइन, मम्मीले नि अब त्यस्तै अब गर्नुपर्छ, त्यही हो कि अब मम्मी नहुँदा धेरै हामीलाई अब उस हुन्छ, मम्मी मेलामा जाने बेला।
ए भनेपछि मम्मी अघि पछि तिमीहरू स्कुल जाँदाखेरि त मम्मीले सँगै लिएर हिँड्नुपर्छ मेलामा है?
हजुर।
बाबा कहाँ हुनुहुन्छ?
दुबईमा।
दुबईमा हुनुहुन्छ। ल अब तिम्रो घर यही होइन?
हजुर।
के के पालेछौ त घरमा?
घरमा ऐदा एउटा भयो उस पाडी पाले हम।
तिम्रो आफ्नो पाडी होइन यो? अरूको पाडी हो?
हजुर।
ए ल म मम्मी मेलामा जानुभएको छ है?
हजुर।
ल मम्मीलाई बोलाऊ होइन, एकैछिन मम्मीसँग कुराकानी गर्ने।
हजुर।
हस् हुन्छ?
हस्।
ल अनि दिदी तपाईँको नाम भन्नु न।
सुनिता।
सुनिता है।
हजुर।
अनि छोरीको?
रोशनी।
रोशनी। रोशनी कति उमेरको भयो अहिले?
रोशनी अहिले 10।
10 उमेरको है।
हजुर।
अनि रोशनीलाई कतिको सुधार छ त अहिले?
सुधार त छैन, उस्तै छ, जो पहिला थियो उस्तै छ।
उस्तै छ है।
हजुर।
के के गर्छन् छोरीले?
के गर्नु अब, घरमा नबस्ने, हिँडेको हिँडै गर्ने, अब थपक्कै हेरेरै बस्नुपर्छ। कहीँ मेलामा जाम्ला छैन, कहीँ बाध्यताले जानु पर्यो भने पनि लिएरै जाने हो। अब वहीँ गए पनि अब कति परेसानी गर्ने, एकछिन नबस्ने। उस्तैले त बोलाउँछन्, उस्तैले त तेरो छोरीले धेरै बिठे गर्ने रहेछ, नआइज पनि भन्छन् होइन र।
ए मेलामा गएको मान्छेलाई फर्काइन्छन्।
हजुर, फर्काइदिन्छन्। उस्तै मेलाबाट फर्केर पनि आउँछु हेर्नु छोरीका गर्दाखेरि। त्यही भएर कमाएर खानु पनि छैन।
मम्मी।
अब यही हो कि छोरीको इलाज हुन्छ कि भनेर हजुरहरूको सहयोग मागेको छु होइन र।
अनि हेर्नुहोस् त, अब अहिले 10 वर्षकी छोरी होइन, यो उमेरका छोरीहरू सबै स्कुल जान्छन्, पढ्छन् होइन।
हजुर हजुर।
तपाईँको छोरी भने अहिले हेर्नुहोस् त उस्तो परे दिसा पिसाब स्याहार्नु पर्ने अवस्था।
सबै गर्ने हो, खुवाइदिने पनि हो, दिसा पिसाब स्याहार गरिदिने हो, नुहाइधुवाइ सबै गरिदिने।
हजुर।
अब यसको दाउलीले अब 2मा 3मा पढ्छ, त्यो पढ्दाखेरि मेरो पनि मन दुख्छ होला है। जान्छ झोला बोक्छ स्कुल जान्छ। यो यिनी छोरी दुईटी नानीहरू स्कुल जाँदाखेरि मम्मी म पनि स्कुल जान्छु, मेरो ड्रेस लगाइदिनुहोस् भन्छ। त्योभन्दा नि बहुत मन दुख्छ हेर्नुहोस्।
अनि के भन्नुहुन्छ त छोरीले अब होस पाउनिन् होइन, घरमा छोडेर जाने हो भने अब कतै भिरपाखा भङ्गाल्छिन् कि भन्ने डर होइन?
हजुर, एकदमै। कहीँ छोडेर जानु चाहिँ छैन, जहाँ गए पनि सँगै लिएर जाने हो। ऊ त्यहाँ अरू त छोडिदिनु, बाथरुम जाँदा त सँगै लिएर आउने हेर्नुहोस्, एक सेकेन्ड छोड्न हुन्न।
भनेपछि अहिले छोरीले गर्दा तपाईँ परिवार सबै रोगी हुनुभयो।
हजुर, एकदमै रोगी छु मैले। यो छोरी त आफ्नो बिमारले त गर्दा यिनले रोगी छे, म चाहिँ यसैले गर्दा रोगी भएको।
अनि अरू बहिनीहरूले कतिको माया गर्छन् दिदीहरूले?
गर्छन् अब उनीहरूले दिने माया दिएकै छन्। अब पढ्ने हुन्, अब जतिसुकै यिनीहरूलाई माया दिएर बस्ने कुरो त भएन होइन र, आफ्नो पढाइको पनि ख्याल गर्नु पर्यो, तर गरेकै छन् अहिलेसम्म।
अनि अहिले 10 वर्षको भयो नि बहिनी।
हजुर।
अनि कहिलेकाहीँ आमा भन्ने अनि फेरि चिन्ने मान्छे चिन्ने गर्छिन्?
आमा त अब खै तेरी आमा भन्दाखेरि कुन दिन त मलाई के थाहा भन्छ, तेरो पापा खै भन्दाखेरि मलाई त थाहा छैन भन्छ। कहिले चिने झैँ पनि गर्छ, कहिले चिन्दैन, त्यस्तै छ।
ए कान्छी तिम्रो नाम के हो?
ममको रोशनी।
तिम्रो नाम के हो? रोशनी हो। कति वर्षकी भयो? तिमी कति वर्षको भयो ल भन त? मम्मी खै मम्मी?
मम्मी हुनुहुन्न।
मम्मी हुनुहुन्न भन्छन्।
हुनुहुन्न भन्छ त्यही।
मम्मी खै मम्मी?
मम्मी हुनुहुन्न।
आमा खै आमा?
आमा त कुनै लागेछ।
हजुर।
हजुर।
बाबा खै बाबा?
बाबाका कुनै
बाबा खै बा खै बा?
बाटा कुनै
अनि दिदी खै त दिदी?
दिदी त कुनै
खाना खायौ?
खाना खाएका
खाना खायो कि खाएनौ खाना?
खाना त
यस्तै हो बोल्ने, स्वरको केही पनि गर्ने कुरा होइन है।
हजुर, यस्तै हो, केही पनि होइन, यस्तै हो।
छोरी यस्तो खालको पीडा, छोरीको यो अवस्था देख्दा, यो बिजोग अवस्था देख्दा, अरू छोरीहरू अरू छोराहरूको अवस्था ठिकै देख्दा, यो अवस्था देख्दा साह्रै मन दुख्छ होला नि एउटा आमा भएपछि है।
हजुर, कति हो कति, हजुर, कति मन दुख्छ कति।
अरूको छोरीहरू देख्दा होइन, अरूको यिनीसँगै हुर्किएका जन्मिएका देख्दाखेरि साह्रै मन दुख्छ।
हजुर हजुर, साह्रै दुख्छ हेर्नु।
कसरी चित्त बुझाउनुहुन्छ त?
अब के गर्नु, चित्त नबुझाएर पनि भएन, बुझाउनै पर्ने रहेछ, बुझाउनै पर्यो।
छोरीलाई सन्चो हुन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
खै अब हजुरहरूको सहयोग मिलेछ भने बराबर सन्चो होला पनि, यति मिलेन भने त कसरी सन्चो होला र है, आफ्नो त स्थिति छैन, ल र सन्चो गरौँलै भन्ने स्थिति छैन।
हस्पिटल लानुभयो कि भएन तपाईँले?
खै लैयो पनि लैएन पनि, अब एक ठाउँ लिएर गएको, त्यही बुटोलमा लिएर गएको हो। अब उहाँ काठमाडौँ पुऱ्याउन पर्छ भनेर भन्नुभयो डाक्टरले। अब काठमाडौँ पुऱ्याउने स्थिति त भएन।
के भएको छ भन्छ डाक्टरले?
डाक्टरले त उनले भने कि बिमार मैले सबै बताउँदाखेरि यहाँ हुन्न, उहीँ काठमाडौँ लानुपर्छ, काठमाडौँ लगेर सरकारीमा हुन्न, प्राइभेटमा देखाउनु पर्छ भन्नुभएको छ।
भनेपछि डाक्टरले यो बुटोलमा सन्चो हुँदैन, पैसा खर्च गर्नुपर्छ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
पैसा खर्च गर्ने अवस्था छ कि छैन?
छैन, बात त म आजसम्म गरिसक्थेँ, पैसा खर्च गर्ने अवस्थै भएन।
छैन है। भनेपछि अहिलेसम्म पैसा भएको भए छोरी अहिले यो अवस्थामा आउनु पर्ने थिएन होला होइन?
हजुर हजुर, बिल्कुल हजुर।
सन्चो होला जस्तो आशा लाग्छ कि लाग्दैन?
खोइ अब देखौँ ला, अब भएछ भने ठिकै छ, नभए अब हजुरहरूको सहयोग मिलेछ भने पर।
छोरीले आफ्नो आमालाई आमा छैन, आमा मर्यो भन्ने भन्दाखेरि साह्रै मन दुख्छ।
हजुर दुख्छ कति हो कति। खै त तेरो आमा भन्दाखेरि छैन, कुन त मलाई के थाहा भन्छ। त्यहाँबाट कहिले चाहिँ काहीँ एकदमै रोइ भने पर मम्मी गएको मम्मी गई भन्छ ल हेर्नु। अब उहीँ साथैमा छोरा पनि रुँदाखेरि त्यस्तो भन्छ,
ए भनेपछि साथमै हुँदाखेरि पनि मम्मी गई भन्छ।
गई गई भन्छ हेर्नु।
नानी स्कुल जान्छौ? स्कुल जाने हो? के भन्छन्?
अङ्कलको कपाल बसाउँछ भन्छ।
के अरे मान्छे किन सुँग्नु? मान्छे सुँगे थाहा पाउँछ नि।
यस्तै हो, खाना दिए पनि सुँगेरै खाने हो, मान्छेलाई पनि सुँघ्ने हो ल हेर्नु।
अनि अरू छोरीहरूलाई अरूलाई त्यस्तो समस्या त छैन है?
छैन अरूलाई त यही नानीलाई हो, अरूलाई त ठिकै छ अहिलेसम्म।
ठिकै छ है।
हजुर
ए नचलाउ, चलाउने न। ल भयो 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 है।
भएको भयो छोडिदियो।
माया लाग्छ मेरो? मेरो माया लाग्छ? माया लाग्छ मेरो?
लाछ भनेको
बाबा खै हजुरआमा खै? हजुरआमा माथि हजुरआमा खै?
सलाम
सलाम सलाम। माथि हजुरआमा खै?
नमस्ते
उता नमस्ते भनिदेऊ ल। को हो त्यो?
नमस्ते भन्यो।
त्यो को हो?
राजु राजु
हजुर, पहिला छोरीको जन्म नै यस्तै भयो कि जन्मेपछि यस्तो भयो छोरी?
जन्मेपछि 3 वर्षपछि।
जन्मेको 3 वर्षपछि यस्तो हो?
हजुर
चारी खेल मैले
पहिला आमा बुवा भन्थिन्,
सबै भन्थे, मम्मी बाबा आबै बा सबै भन्थे।
चारी
तर यस्तो जन्मेको 3 वर्षपछि कसरी यस्तै भयो नि त रोस्नी?
खै एकदमसित यस्तो अचानक पल्टिकियो।
मतलब बिरामी भएर पल्टिन्छन् बेला बेलामा, खास के हुन्छ?
हजुर चक्कर आउने।
चक्कर आउँछ, कहिले काहीँ चोटपटक पनि लाग्छ होला।
हजुर चोटपटक त कति लाग्यो कति, यिनी आँखा साखा कुचेर केही पनि छैनन् ती, यिनी पुरै चोटै चोट हुने।
त्यो पल्टिँदा अब चक्कर आएर पल्टिँदाखेरि अब त्यस्तो हुन्छ है।
हजुर
पल्टिएपछि जस्तो कस्तो हुन्छ? चोरीफाइ जस्तो हो कि अरू हो?
त्यही हो चरिफाइ।
चोरीफाइ हो।
हजुर 4 घन्टा 5 घन्टा पुरा बेहोसै भएर पल्टने।
ए ओहो, त्यति बेला त साह्रै मन दुख्छ होला, डर पनि लाग्छ होला है।
डर लाग्थ्यो सुरु सुरुमा, आजभोलि त अब त्यस्तो यस्तै त हो भन्छु, मन बुझाउँछु।
बहिनीहरू डराउँछन् होला, दिदीहरू?
डराउँदैनन् अब त, डराउन्न।
अहिले डर्नुन्? यता आऊ त नानु, यहाँ बस।
मम्मी
तिम्रो बहिनी होइन?
हजुर।
अनि बहिनी बेला बेलामा पल्टिँदाखेरि कतिको डर लाग्छ?
डर त लाग्छ,
लाग्छ है। तिमी एक्लै हुँदाखेरि के गर्छौ?
मात्र आयो ब्यासीमा जान्छु।
हो र? अनि फेरि अरूका सबै बहिनीहरू होइन, अरूको दिदीहरू स्कुल जान्छन्, सँगै स्कुल जान्छन्, आफ्नो पनि बहिनी ठिक भएको भए सँगै जान्थे भन्ने हुन्छ होइन?
हजुर।
कतिको सताउँछिन् त बहिनीले?
सताउन त अब त्यस्तै हो,
सताउँछिन् है। बहिनीलाई माया गर्न अनि स्याहार सुसार गर्न कतिको झ्याउ लाग्छ? कतिको गाह्रो?
लाग्दैन अचेल त बानी परेछ।
अचेल लाग्दैन। ए अनि दिदीले कतिमा पढ्छिन्?
मम्मी
8
8मा पढ्छिन्। दिदी खै त?
मेलामा।
ए मेलामा हो।
यसको छ
स्कुल छुट्टी भयो भने मेलामा गइहाल्नुपर्छ।
हजुर।
तिमी गएनौ?
मैले बहिनीले हेर्न पर्छ।
ए तिमी बहिनी हेरेर पर्छ भनेर बसेको हो।